विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेकपाको विवाद उत्कर्षमा पुगिरहेको बेला हाम्रो बीचमा नेकपाका शीर्ष नेता शेरबहादुर तामाङ हुनुहुन्छ। पछिल्लो राजनीतिक गतिरोधमा केन्द्रित भएर विशेष बहसमा सरिक छ। सरलाई स्वागत छ।
नमस्ते।
अब अहिलेको परिस्थितिमा ठ्याक्कै माधव कुमार नेपाल र प्रचण्ड खेमा एकातिर, केपी शर्मा ओली एकातिर, दुई धारमा एक पार्टी घुमिरहेको छ। यो पहिरो अथवा यो अन्तर्विरोध कहिलेसम्म?
यो संवैधानिक र कानुनी प्रश्न पनि उठ्छ र अब आधिकारिकता कसले पाउने भन्ने कुरा अब त्यो प्रश्न उठेको छ र त्यो प्रश्नको लागि निर्वाचन आयोगमा अब दर्ताहरू भएका छन्।
वैधानिकताको प्रश्न उठेको छ।
निर्वाचन आयोगले आधिकारिकता प्रदान गर्नेछ र निर्वाचन आयोगका कतिपय आधिकारिकताको विषयमा पनि कसैलाई चित्त नबुझ्न सक्छ। त्यसो हुँदा सम्मानित अदालतसम्म पुग्ने स्थिति बन्छ र यो स्थिति बन्नुमा त अब हामी आफै कारक हौँ।
होइन, संसद विघटन भइसक्यो, अब अहिलेको अवस्थामा निर्वाचनमा जानुको विकल्प छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि त। वैशाख 17 र 27 को निर्वाचनमा तपाईँहरू तयार हुनुहुन्छ?
हामी निर्वाचन वैशाख 17 र 27 को तोकिएको छ। यद्यपि पनि निर्वाचनको सम्पूर्ण तयारीको हिसाबले हेर्दाखेरि अब अदालतमा प्रश्न भएको कारणले संसद पुनर्स्थापना हुने कि अथवा नहुने भन्ने कुरा अदालतमा प्रश्न भएको हुनाले त्यो प्रश्नको छिनोफानो नभइकन वैशाख 17 र 27 मा निर्वाचन हुन्छ कि हुन्न भन्ने कुरा अदालतले मान्नुपर्छ।
अदालतको प्रक्रिया फैसलालाई तपाईँहरू मान्न तयार हुनुहुन्छ होइन?
किनभने हामीले स्वीकार गरेको अहिलेको गणतन्त्र, अहिलेको हामीले स्वीकार गरेको लोकतन्त्र, यहाँ चाहिँ हामीले कानुनको सर्वोच्चतालाई हामीले स्वीकार गर्छौँ। त्यसो भएको कारणले अदालतले जे फैसला आउँछ त्यो फैसलालाई बगेर
प्रधानमन्त्रीको कदमलाई अदालतले सदर गरेको खण्डमा के हुन्छ? तपाईँहरू त्यसलाई मान्न तयार हुनुहुन्छ?
त्यो प्रधानमन्त्रीको कदम भन्ने हुँदैन। अदालतले व्याख्या गर्दाखेरि कसैको कदम भन्ने भन्दा पनि अदालतले संविधानमा रहेको व्यवस्था अनुसार व्याख्या गर्ने हो र संविधानमा रहेको व्यवस्थालाई कसरी व्याख्या गर्छ अदालतले, त्यो व्याख्या अनुसार अदालतको फैसला आउँछ। त्यो फैसलाले पुनर्स्थापित भयो भने पुनः फेरि हामी नयाँ कोर्समा जान्छौँ, पुनर्स्थापित भएन भने हामी निर्वाचनको प्रक्रियामा जानुपर्ने हुन्छ।
होइन शेरबहादुरजी, यहाँ एकदमै बुझेको नेता हो। नेपालको अहिलेको परिवेशलाई तपाईँले निहाल्दाखेरि साँच्चीकै प्रधानमन्त्रीले जसरी संसद विघटन गर्नुभएको छ, पार्टीभित्र चौतर्फी घेराबन्दी गरियो नि त, त्यसै बेला जनार्दन जनतासँग जानुको विकल्प केही भएन, सार्वभौम जनताको सामु म जान्छु भनेर उहाँले घोषणा गर्नुभयो,
अब एउटा बहुमत प्राप्त प्रधानमन्त्रीले आफूलाई घेराबन्दीमा परेको महसुस
षड्यन्त्र रचियो भनेर भन्नुभएको।
भयो भने त्यस्तो खालको एउटा कदममा जान सक्ने सम्भावना र विश्वको यो लोकतान्त्रिक मुलुकहरूमा त्यो अभ्यास पनि छ। तर यद्यपि नेपालको राजनीतिमा पार्टीभित्रको घेराबन्दी अर्थात् पार्टीभित्रको छलफल, पार्टीभित्रको अन्तर्विरोधहरू र पार्टीभित्रका समस्याहरू हो र यसलाई पार्टीभित्र समाधान गर्न सकिन्थ्यो भन्ने हामीलाई चाहिँ विश्वास हो। त्यसैले पार्टीभित्र समाधान हुन नसक्ने परिस्थिति सिर्जना भएको भन्ने उहाँलाई महसुस भयो। तर पार्टीभित्रको समस्यालाई पार्टीभित्र समाधान गर्न सकिन्छ भन्ने महसुस हामीलाई हो। त्यस भएको कारणले पार्टीभित्र त्यसको समाधान निकाल्नु पर्थ्यो र त्यो निकाल्न नसकिसके पछाडि उहाँले विघटनको बाटो रोज्नु भएको देखिन्छ र हामी चाहिँ त्यो पार्टीभित्रै त्यसको समस्या समाधान गरेर जान सक्नु पर्थ्यो र जाने आधारहरू पनि थियो।
अब अहिलेको परिस्थितिमा प्रधानमन्त्रीको कदमप्रति तपाईँहरू असन्तुष्ट भएर नै अदालती प्रक्रियासम्म ढकढकाउनु भएको छ।
अदालती प्रक्रियामा त हो नि, किनभने हामी विगतमा हामी नगए पनि कोही न कोही जान्थे होइन। त्यसो भएको हुनाले कसै न कसैलाई त यो संवैधानिक लाग्छ, कसैलाई कसैलाई असंवैधानिक लाग्छ। असंवैधानिक लाग्ने पक्ष त स्वत अदालतमा जाने त भइ नै हाल्छ।
अहिले तपाईँहरूको साँच्चीकै माग चाहिँ के हो प्रधानमन्त्री समक्ष? प्रधानमन्त्री सचिएर आउनुपर्छ भन्ने त्यो धारणा हो तपाईँहरूको?
अब मेरो त पार्टी अझै एकताबद्ध रहनुपर्छ र एकताबद्धै भएर जानुपर्छ भन्ने धारणा राख्छु र हामीले आह्वान पनि गरिरहेका छौँ। प्रधानमन्त्रीले यो सबै कदमबाट अब आफूलाई फर्काएर पुनः फेरि पार्टीको एकता, पुनः फेरि जनताको लागि, देशको लागि, राष्ट्रको समृद्धिको लागि सबै फेरि यो पार्टी एकताबद्ध भएर अगाडि जाने कुरामा उहाँले सचेर फर्किनुपर्छ भन्ने हामी विश्वास राख्छौँ।
प्रधानमन्त्रीले आत्मआलोचना गरेको खण्डमा तपाईँहरू फेरि एकीकृत भएर अगाडि बढ्नुहुन्छ।
होइन, पार्टी त हामी सँगै त थियौँ, सँगै छौँ। अहिले पनि आधिकारिक रूपमा विघटनको अथवा हामी विभाजनको घोषणा त गरेका छैनौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नै भएर बसिरहेका छौँ। त्यसो भएको कारणले उहाँले र सबै नेताहरूले एक ठाउँमा बसेर अझै पनि समाधान निकाल्नुहुन्छ भने त धेरै राम्रो हुन्छ नि। जनतालाई, कार्यकर्तालाई यो दुःख, यो पीडा, यो धेरै चाहिँ को कसको कता उभिया छन् भनेर चाहिँ तानातान, यो सबै चिजबाट मुक्त गर्ने हो भने त प्रधानमन्त्रीजीले पनि सोच्नु पर्यो र अनि त्यस पछाडि चाहिँ अब प्रचण्ड माधव नेतृत्वको कमरेडहरूले पनि सोच्नु पर्यो। यसरी सोच।
होइन, अहिलेको परिस्थितिमा निषेधको राजनीति गर्नु उचित हो त शेरबहादुरजी? प्रधानमन्त्रीलाई एक्लाएर तपाईँहरू बहुमतको केन्द्रीय सदस्यहरू एकतर्फी रूपमा स्थायी कमिटीको बैठक बस्ने,
अब यो एकतर्फी होइन, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक बसिरहेको हो। यो चाहिँ यो एकतर्फी दुईतर्फी भन्ने अर्थ लाग्दैन।
गुटको बैठक भन्नुभएको छ उहाँले त, गुटको बैठक भन्नुभएको छ।
यो पार्टीको बैठक चलिरहेको छ, पार्टीको बैठक होइन, यो पार्टीको बैठक चलिरहेको हो र पार्टीको बैठकमा को को उपस्थित भयो भएन हामीले हाजिर उठाए पछाडि थाहा पाउँछौँ। त्यसो भएको कारणले पार्टीका विधानहरू छन्, को को कति पटक उपस्थित भएन त्यस पछाडि त्यसको चाहिँ विधानका प्रोसेसहरू हुन्छन्। त्यसैले त्यो प्रोसेसभित्रै चलिरहेको बैठक हो।
अब प्रचण्डले प्रधानमन्त्रीलाई कारबाही गर्छु भनेको घरबेटीलाई डेरावालले निकाल्नु बराबर हो भनेर उहाँले भन्नुभएको छ है।
अब नेताहरू जोसुकै भए पनि, कमरेड प्रचण्ड होस्, कमरेड माधव नेपाल होस्, कमरेड चाहिँ केपी ओली होस्, यस्तो तहका भनाइहरू गर्नुहुन्न र गरिनुहुन्न, कोहीबाट पनि गरिनुहुन्न।
ठ्याक्क अब समाधानको सञ्जीवनी बुटी के हो त शेरबहादुरजी?
समाधानको सञ्जीवनी बुटी त अब त्यही त अदालतले के फैसला गर्छ, अदालतले फैसला गर्ने बेला गर्यो भने अब करिब करिब 1.5 वर्ष 2 वर्ष हामी नयाँ सरकार गठन गरेर जान्छौँ। यदि अदालतले निर्वाचन भन्यो भने त अब निर्वाचनमा होमिने बाहेक अर्को विकल्प हामीसँग छैन।
अदालतले सदर गर्यो भने निर्वाचनमा होमिनुको विकल्प छैन, तपाईँहरू तयार हुनुहुन्छ निर्वाचनमा जानको लागि।
निर्वाचनमा छैन। त्यो लोकतान्त्रिक पार्टी तपाईँको जनताको बिचमा चाहिँ भोट माग्ने पार्टी जनताबाटै निर्वाचित भएर चाहिँ आउने भनेर हामीले चाहिँ सबै स्वीकारेपछि जनता जनार्दनसँग जाने कुरामा को डराउँछ? त्यो त सबै चाहिँ खुल्ला हृदयका साथ हामीले आफ्ना एजेन्डाहरू लगेर मुलुकको समृद्धि र जनतालाई चाहिँ एउटा चाहिँ सुखी बनाउने एउटा अभियान बोकेर त हामी जनताको बिचमा गइहाल्छौँ नि। किनभने जनतालाई फेरि पनि आश्वस्त पार्छौँ कि यो मुलुकको नेतृत्व, यो मुलुकको परिवर्तन नेपाल कम्युनिस्ट पार्टीबाटै हुन्छ, नेकपाबाटै हुन्छ भन्ने कुराको चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ सन्देश लिएर जान्छ।
तर एकपटक त तपाईँहरू चुकिसक्नुभयो नि त, फेरि पनि जनताले तपाईँहरूलाई विश्वास गर्ने आधार त टुटिसक्यो नि शेरबहादुरजी।
हो, जनताका ठुला प्रश्नहरू हुनेछन् कि तपाईँहरूलाई हामीले एकीकृत र हामीले यत्रो विश्वास दिएका थियौँ र यो विश्वासमा किन यस्तो भयो भन्ने कुराको जवाफ हामीले दिएर जान सक्नुपर्दछ। जुनसुकै कोणबाट गए पनि त्यसको जवाफ जनतालाई दिन सक्नुपर्छ।
अब नेकपा, कङ्ग्रेस र अरू केही दलहरू मिलेर जाने सम्भावना देख्नुहुन्छ तपाईँहरू? अहिले शेरबहादुर देउवा पनि जसरी प्रधानमन्त्री समक्ष भएको देखिएको छ नि त्यति बेला।
अब यो त राजनीतिक कुरा हो। हेर्नुहोस्, हिजो विगतमा पनि को कतासँग नमिलेको भन्ने होइन। अब विभिन्न राजनीतिक दलहरू
स्वयं रामबहादुर थापा बादल त केपी शर्मा ओली पक्षमा जानुभयो।
अब होइन, सबै मान्छेहरूले आफ्ना आफ्ना राजनीतिक दृष्टिकोण बोक्छन् र त्यसमा कुनै अन्यथा रूपमा हामीले लिनु पर्दैन र राजनीतिक दृष्टिकोणको आधारमा गरिने निर्णयहरूलाई हामीले चाहिँ त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसलाई चाहिँ अस्वाभाविक भयो भन्न मिल्दैन, किनभने विगतमा पनि धेरै कोणमा अब धेरै राजनीतिक दलहरूभित्र मिलिजुली गरेर सरकार चलाएकै हुन्।
अब पार्टीभित्र पनि दुई खेमा भन्दा फेरि अलिकति अप्ठ्यारो महसुस हुने। अब अहिलेको परिस्थितिमा तपाईँ नेपाल प्रचण्ड खेमामा हुनुहुन्छ होइन प्रष्ट रूपमा?
अहिले सङ्क्रमणकालको बेला हो, त्यसो हुँदा नेपाल कम्युनिस्ट पार्टी नेकपामा छु। नेकपाको बैठक चलिरहेको छ, त्यसको अध्यक्षता अब माधव नेपालले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसको बैठकमा हामी छौँ।
प्रधानमन्त्रीले तपाईँको आवश्यकता ठानेर बोलाउनु भएको खण्डमा तपाईँ जान सक्नुहुन्छ कि नै?
अब प्रधानमन्त्रीले होइन, नेपाल कम्युनिस्ट पार्टी हो र नेपाल म कुनै अहिले म सांसद पनि होइन, म मन्त्री पनि होइन। त्यस भएको कारणले उहाँले प्रधानमन्त्रीको हैसियतले होइन, पार्टीको अध्यक्षको हैसियतले यो पार्टीलाई एकताबद्ध बनाउने कुराको फेरि पनि नेताहरूको बिचमा समझदारी हुन्छ भने त्यो समझदारीको हामी स्वागत गर्छौँ।
ठिक छ सर, जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई अहिलेको यो गतिरोधमा केन्द्रित भएर के भन्न चाहनुहुन्छ, प्रष्ट रूपमा बताइदिनुहोस्।
अब यो गतिरोध हामीले निम्त्याएको थिएनौँ र नेता नेतृत्वले अब यसलाई अझै पनि समाधान गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ र यो विश्वासको बिचमा आम जनतालाई पनि जुन पीडा भएको छ, दुःख भएको छ, कार्यकर्तालाई दुःख भएको छ, सबैलाई संयमता धैर्यतापूर्वक आफ्नो दृष्टिकोणहरू राखेर वास्तवमा चाहिँ कम्युनिस्ट पार्टीबाटै यो मुलुकको परिवर्तन सम्भव छ भन्ने कुराको पक्षमा उभिन, दृढतापूर्वक उभिन म हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिलेको परिस्थितिमा ठ्याक्कै नेकपाभित्रको विवादको जड के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर विशेष बहसमा सरेक छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको परिस्थितिमा ठ्याक्कै नेकपाभित्रको विवादको मुख्य जड भनेको कसलाई जान्छ, दोष कसलाई जान्छ?
दोष कमरेड केपी शर्मा ओली, हिजोसम्म कमरेड केपी शर्मा ओली, अब अहिले त उहाँले कमरेड कम्युनिस्टै छोडिसक्नुभयो। कम्युनिस्टको आफैले बनाएको, आफैले आफ्नै पार्टीको विधान नमानिसकेपछि केपी शर्मा ओलीलाई नै जान्छ मूलभूत रूपमा। त्यसमा अलिकति चाहिँ अब राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यू पनि यसमा जानेर अथवा नजानेर बाध्यताले अथवा खुसीले मुछिनु भएको छ।
होइन, प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिले मान्नुपर्छ भन्ने कुरा छैन।
त्यो सिङ्गो मुलुकले भनेको छ। कार्यकारी निकायले गरेको निर्णय सेरेमोनियल राष्ट्रपतिले मान्नुपर्ने भन्ने त छ, तर उहाँले द्वैत व्यवहार गर्नुभयो। सार्वभौम संसदका चाहिँ बहुमत सदस्यहरूले चाहिँ संसद बोला चलाउँ भनेर समवेदन लिएर जाँदाखेरि चाहिँ 6-6 घन्टा कुराएर चाहिँ दर्ता नगरी फिर्ता पठाउनु भयो। तर त्यो असंवैधानिक ढङ्गले चाहिँ संविधानले नदिएको अधिकार प्रयोग गरेर सरकारले गरेको निर्णयलाई चाहिँ उहाँले घन्टा क्षणभरमै चाहिँ तोक लगाइदिनु भयो। त्यसर्थ चाहिँ शङ्का उत्पन्न भएको छ उहाँको भूमिकाप्रति।
त्यसो भए अहिलेको परिस्थितिमा अब ठ्याक्कै पार्टी के हुन्छ? अघोषित रूपमा पार्टी फुटेकै हो अथवा पार्टीभित्रको विवादको समाधान हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
औपचारिक कानुनी रूपमा पार्टी दुईटा एउटा भन्ने कुरो त अब अदालतले फैसला गर्ला, के अरे चाहिँ निर्वाचन आयोगले फैसला गर्ने कुरो हो होइन। तर वास्तविकता आजको यो हो कि बहुसङ्ख्यक नेता कार्यकर्ता र पार्टी विधान चाहिँ यहाँ छ।
प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा हुनुहुन्छ,
ठाडो अल्पमतमा हुनुहुन्छ, नगण्य सङ्ख्या उहाँको साथमा छ र उहाँ विधान विपरीत ढङ्गको चाहिँ गतिविधिहरू गरिरहनु भएको छ। अहिले
त्यसो भए संसदको आह्वान हुन्छ अब यति बेला?
संसदको आह्वान हुनुपर्छ,
सभामुखले गर्नुहुन्छ त्यो?
त्यो गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि संविधान अहिलेको नयाँ, पहिलाको परम्परागत संसदीय व्यवस्थामा प्रधानमन्त्रीले चाहँदाखेरि चाहिँ सदन संसद विघटनको थियो 47को संविधानसम्म आउँदाखेरि, तर 62को संविधानले त्योभन्दा प्रगतिशील, त्योभन्दा एक स्टेप परिमार्जित खालको संसदीय व्यवस्थाको परिकल्पना गरेको हो र त्यो अनुसारको प्रावधान राखेको छ, जुन प्रावधानमा प्रधानमन्त्रीलाई, यो अवस्थाको प्रधानमन्त्री, बहुमत प्राप्त दलको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छैन।
होइन, प्रतिनिधि सभा त विघटन भइसक्यो नि त। अब वैशाख 17 र 27मा आम निर्वाचनमा जाने घोषणा गरिसक्नुभयो प्रधानमन्त्रीले। तपाईँहरू तयार हुनुहुन्छ कि हुँदैन?
प्रधानमन्त्रीले गर्नुभयो, तर संविधानसँग छ कि छैन भन्ने कुरा त सामान्य अदालत र चाहिँ सदनले, सडकले फैसला गर्न बाँकी छ।
होइन, अदालतले प्रधानमन्त्रीको कुरालाई उहाँको फैसला सदर गर्यो भने के हुन्छ भोलिको दिनमा? तपाईँहरू तयार हुनुहुन्छ त्यसको लागि?
अदालतले फैसला गर्यो भनेदेखि अदालत पनि अदालतको भूमिकाप्रति त्यतिखेरै क्वेसन रेज होला। तर अहिलेसम्मको स्थिति के हो भने मलाई व्यक्तिगत रूपमा नि के विश्वास छ भने सम्मान्य अदालतले नेपालको न्यायालय त्यति कमजोर छैन, त्यति विवादित छैन, उहाँहरूले चाहिँ संविधानसङ्गत फैसला गर्नुहुन्छ।
होइन, अदालतको फैसलालाई तपाईँहरू मान्न तयार हुनुहुन्छ कि हुँदैन? अदालतको फैसलालाई तपाईँहरू मान्न तयार हुनुहुन्छ कि हुँदैन?
कथम कदाचित अदालतमा पनि अपवाद केही त्यस्तो भइहाल्यो भनेदेखि हामी त्यसको विरुद्धमा पनि सडकमा जान्छौँ, नेपाली जनता सडकमा जान्छ। हाम्रो दल नगए तापनि नेपाली जनता सडकमा जान्छ।
आम निर्वाचन हुँदैन त्यसो भए, वैशाखमा हुँदैन।
निर्वाचन अहिले हुँदैन, हुँदैन।
राष्ट्रपति शासन आउँछ भनेर पनि कतिपयले कुरा गरेका छन् नि,
त्यो योभन्दा त्यही बाटो जानको लागि उहाँहरूले एउटा चाहिँ वे क्रिएट त गर्नुभएको छ, तर त्यो विडम्बनापूर्ण निरङ्कुशताको बाटोमा नेपाली जनताले जान दिँदैनन्।
सङ्कटकाल लागू हुन सक्छ भनिएको छ। प्रधानमन्त्रीको चाहना हो कि यो बाध्यता कदम हो?
बाध्यता त कसरी भन्ने, कसले गर अदृश्य कहीँबाट बाध्यता थियो भनेदेखि त हामी जान्दैनौँ।
बाध्यता भन्नुभयो नि त उहाँले, पार्टीभित्रै अविश्वासको प्रस्ताव ल्याउन खोजिँदै थियो अरे,
पार्टीभित्रबाट बाध्यता भएको कुरा त सोह्रै आना भ्रम हो।
पार्टीमा उहाँलाई कसैले पनि घेराबन्दी गरेको थिएन।
यदि बाध्यता थियो भनेदेखि त हामीले अहिले चाहिँ स्वागत गर्नुपर्ने नि त, यो कदम चाल्नलाई हामीले बाध्य पारेका थियौँ भने त त्यो त थिएन।
होइन, प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुभयो नि त उहाँको असन्तुष्टि भनेको माधव नेपाल र झलनाथ खनालसँग होइन, प्रचण्डसँग मात्रै हो भनेर भन्नुभयो।
हामीले त थप त्यो त माधव नेपाल र झलनाथ खनाल अरू कमरेडहरूले भन्नु होला नि त, त्यो त मैले भनिदिने कुरा होइन नि त। त्यसो भए केपी कमरेड ठिक भनेर चाहिँ माधव नेपाल, झलनाथ खनाल कमरेडहरू र चाहिँ उहाँ कमरेड किन नमिल्नु भएको?
त्यसो भए प्रधानमन्त्री सचिएर आउनुपर्छ, आएको खण्डमा पार्टी कुनै त्यस्तो भवितव्यमा पुग्दैन होइन?
अब यत्रो ठुलो असंवैधानिक चाहिँ उपद्रो गर्नु भएको छ उहाँले, सचिना चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न म त भन्न सक्दिनँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.